हामी चर्चा गर्छौँ निमन्त्रण गर्ने सही तरिका, अनि त्यसमा 5 C's को बारेमा चर्चा गरेका थियौँ। पहिला त हामीले चर्चा गरिसकेका थियौँ कन्भर्सेसनको बारेमा। कन्भर्सेसन किनकि कसैलाई पनि तपाईँले निमन्त्रण दिँदै हुनुहुन्छ भने प्लिज पहिला नै स्टार्टिङमा नै तपाईँलाई म फलानु बिजनेस गर्दैछु, यो बिजनेसको लागि तपाईँलाई भन्न चाहन्छु भनेर कहिले पनि जानकारी दिनु हुँदैन, कहिले पनि भन्नु हुँदैन। जस्ट एक क्युरियोसिटीको साथमा तपाईँले बातचित गर्नुपर्ने छ, एक कन्भर्सेसन सुरु गर्नुपर्ने हुन्छ। अनि कहिले पनि आफ्नो प्रोजेक्टको बारेमा बताउँदाखेरि यहाँ डाइरेक्ट सिधा प्रोजेक्टको बारेमा पनि नबताउनु होला, किनकि मैले तपाईँलाई फर्मको फर्मुला बताइदिएको थिएँ, FORM। First you should ask for family, family conditions, family situation, पारिवारिक स्थिति अवस्था के छ हैन, आमा बुवा छोरा छोरी वाइफ यताउता कसको के परिस्थिति छ त्यसलाई तपाईँले जान्नु जरुरी हुन्छ हैन। सन्चो छ छैन, अथवा परिवारमा केही क्याजुअलिटी भएको छ छैन हैन, के छ त्यो तपाईँले जान्न सक्नुहुन्छ। बल्ल फेरि तपाईँले आफ्नो प्रोजेक्टको बारेमा बताउन सक्नुहुन्छ हैन। त त्यसको लागि मैले भनेको थिएँ फ्यामिलीको बारेमा, अकुपेसन मतलब उसको कामको बारेमा तपाईँले अलिकति जानकारी लिन सक्नुहुनेछ हैन। उहाँले के गर्दै हुनुहुन्छ, उहाँले जुन काम गर्दै हुनुहुन्छ त्यसको अहिले मार्केटको के कस्तो अवस्था छ, त यसको बारेमा अलिकति सोधखोज गर्न सक्नुहुन्छ। त्यसपछि रिक्रिएसन, रिक्रिएसन मतलब तपाईँको फाल्तु टाइममा तपाईँले के गर्नुहुन्छ, के नयाँ क्रिएट गर्नुहुन्छ हैन। स्याटरडेको तपाईँको छुट्टीको समयमा तपाईँले के गर्दै हुनुहुन्छ सर, त यो तरिकाले तपाईँले उहाँको फाल्तु टाइम कहाँ गइरहेको छ त यो कुरोलाई पनि अलिकति पत्ता लगाउने कोसिस गर्नुहुनेछ। अलिकति डाइरेक्टली नै तपाईँले के गर्नुहुन्छ भनेर सोच्नु, के गर्नुहुन्छ भनेर सोद्धाखेरि यहाँ पनि जुन तपाईँको स्याटरडे अथवा छुट्टीको जुन महत्त्वपूर्ण समय छ सर, यसलाई कसरी इन्जोय गर्नुहुन्छ तपाईँले, अथवा यसलाई कसरी फ्रुटफुल बनाउनुहुन्छ, त यो तरिकाले तपाईँले सोध्न सक्नुहुन्छ। त्यसपछि फेरि आफ्नो मिटिङको बारेमा, जुन प्रोजेक्टको बारेमा तपाईँ भन्न चाहनुहुन्छ त्यो प्रोजेक्टको बारेमा तपाईँले आफ्नो प्रोजेक्सन दिन सक्नुहुनेछ। फ्यामिली, अकुपेसन, रिक्रिएसन अनि मिटिङ हैन, अथवा यसलाई फ्यामिली, अकुपेसन, रेस्ट टाइम अथवा मनी, कसैले यो रूपमा पनि व्याख्या गरेका छन्। फ्यामिलीको रूपमा तपाईँले फ्यामिलीलाई सोध्नुभयो पहिला, फेरि अकुपेसनको बारेमा सोध्नुभयो, त्यसपछि उसको रेस्ट टाइममा के गर्छन् त्यो बारेमा सोध्नुभयो, त्यसपछि फेरि पैसा पैदा गर्ने बारेमा हैन, पैसाको बारेमा, किनकि अब तपाईँ कसै कुनै पनि व्यक्तिहरूलाई ल्याउँदै हुनुहुन्छ, किनकि आजको डेटमा पैसा नै महत्त्वपूर्ण भएर आउँछ हर व्यक्तिको अगाडि। त यो फाल्तु टाइममा के तपाईँले पैसा पैदा गर्नको लागि केही गर्दै हुनुहुन्छ, त यो अर्थमा पनि कैयौँले सोध्छन्। तर यसमा सिधा डाइरेक्ट सेलिङको भाषाको हिसाबले चाहिँ मिटिङको लागि, किनकि उसलाई बाँकी सम्पूर्ण डिटेल्स त हामीले भेटेपछि नै दिँदैछौँ, त्यो कारणले मिटिङको बारेमा अथवा उसलाई इन्भाइट गर्दैछौँ, त मिटिङमा अल्टिमेट बोलाउनको लागि हामीले त्यसको बारेमा हिन्ट दिनेछौँ। त्यसको बारेमा मैले पुरा जानकारी दिएको थिएँ। अनि अर्को कुरा मैले यो पनि भनेको थिएँ, कहिले पनि इन्भाइट गर्दाखेरिमा कुनै पनि साथीहरूलाई प्रोजेक्टको बारेमा मिटिङको लागि इन्भाइट गर्दाखेरि कहिले पनि डिटेल्समा नभन्नु होला। इभन तपाईँले यो कम्पनी अथवा यताउता केही पनि नभन्नु होला, जस्ट तपाईँले हिन्ट दिन सक्नुहुनेछ कि एक यस्तो शानदार प्रोजेक्ट छ जुन हेल्थ अनि वेल्थ, स्वास्थ्य अनि समृद्धिको दिशामा काम गरिरहेछ। त फेरि तैपनि उहाँले भन्नुहुन्छ भने केही हिन्ट त दिनु, ओहो यसलाई हिन्ट दिएर हुने काम होइन यो, होइन। त यसलाई तपाईँलाई प्रत्यक्ष भेटेर नै भन्नुपर्ने हुन्छ। अनि यो भन्ने कुरा होइन, यो देखाउनु पर्ने कुरा हो। कैयौँ साथीहरूले म तपाईँलाई केही भन्न चाहन्छु भन्नुहुन्छ होइन, त एक दिन यो भेटौँ, फलाना दिन भेटौँ, तपाईँलाई केही भन्न चाहन्छु यो भन्नुहुन्छ, तर भन्न चाहँदैन, किनकि भन्ने भन्यो भने त अहिले भनिहाल्छ उसले। के भन्ने हो तपाईँले कि फलाना दिन हामी भेटौँ, यो दिन म तपाईँलाई यो देखाउन चाहन्छु, एउटा विशेष प्रोजेक्टको बारेमा देखाउन चाहन्छु, किनकि देखाउने भन्ने कुरा त यसरी फोनबाट हुँदैन होइन। त सो यो तरिकाले तपाईँले इन्भाइट गर्नुहुन्छ, त्यसपछि फेरि व्यक्ति आउँछ त फेरि तपाईँले अगाडिको कुरा भयो। अब जब इन्भाइट गर्ने विषयमा तरिकाहरू अन्य जस्तो कम्प्लिमेन्ट गर्न सक्नुहुनेछ, मतलब त्यो व्यक्तिको बारेमा केही प्रशंसा गर्ने, किनकि दुनियाँमा हर व्यक्ति आफ्नो तारिफ भएको देख्न चाहन्छ, आफ्नो बारेमा कसैले राम्रो भनेको हेर्न चाहन्छ। कुनै पनि व्यक्ति, त्यस्तो कुनै पनि व्यक्ति छैन होला सायद यो धरतीमा जसले आफ्नो बेइज्जती चाहोस् होइन, अथवा आफूलाई इग्नोर गरेको चाहोस्, त्यो कसैले पनि चाहँदैन। यानि मेरो बारेमा सोधोस् होइन, मतलब केही कम्प्लिमेन्ट, मेरो बारेमा केही बेस्ट छ भनेर कसैले भन्नुहोस् यो चाहन्छ। त सो तपाईँले त्यो व्यक्तिलाई साइडबाट या त तपाईँले केही उसको साथीहरूबाट सोध्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ भने केही पनि स्कुल पढ्दाखेरिको साथी होस्, कलेज पढ्दाको साथी होस् अथवा कोही पनि होस्, अलिकति ऊभित्र केही यस्तो बेस्ट गुण तपाईँले देख्नु भएको छ भने त्यो गुणलाई तपाईँले उनीहरूको अगाडि बताउन सक्नुहुनेछ, केही कम्प्लिमेन्ट दिन सक्नुहुन्छ, यानि केही प्रशंसा गर्न सक्नुहुन्छ। प्रशंसाले व्यक्तिलाई आत्मविश्वास बढाउँछ अनि व्यक्ति तपाईँसँग राम्रोसँग घुलमिल हुन चाहन्छन्।
त्यो व्यक्तिसँग कहिले पनि कुनै पनि व्यक्ति आउन चाहँदैन जुन व्यक्ति केवल आफ्नो बारेमा तारिफ गर्छ। ध्यान राख्नु होला है, कैयौँ टाइम हामीले पनि यो गल्ती गरिरहेका हुन्छौँ होइन, त्यो यस्तो गर्नुहुन्न। कहिल्यै पनि जुन व्यक्तिले आफ्नो बारेमै प्रशंसा गरिरहेको छ त्यो व्यक्तिसँग अरू जान चाहँदैन। जबकि यदि सामनेवालाको बारेमा हामीले तारिफ गरिरहेछौँ भने त्यो व्यक्ति तपाईँतिर नजिक हुन थाल्छ। ठिक छ, सबैलाई प्रशंसा राम्रो लाग्छ। प्रशंसा गर्ने केही तरिकाहरू तपाईँले यहाँ तलतिर डेमोको रूपमा देख्न सक्नुहुन्छ। जसो उदाहरणको लागि म तपाईँको समझदेखि प्रभावित भएँ। अब त्यो अलिकति एक त कुन विषयमा तपाईँले भन्नुभएको छ त्यो अलिकति क्लियर हुनुपर्छ। कहिले पनि प्रशंसा झुटो हुनु हुँदैन, यो कुरा ध्यान राख्नु होला। यदि प्रशंसा 50% पनि उसँग म्याच खाँदैन भने उसले इजिली बुझ्छ कि यसले मलाई फिर्की लिएर आछ भनेर नि, मतलब यसले मलाई त्यत्तिकै झारिरहेछ भन्ने उसले बुझेको हुन्छ। सो कहिल्यै पनि झुटो प्रशंसा गर्ने होइन, उसँग मिल्ने टाइपको प्रशंसा हामीले गर्नुपर्ने हुन्छ। मान्छेहरू तपाईँको इज्जत गर्दछन्, तपाईँलाई आदत गर्दछन्, तपाईँको कुरा सुन्छन् अनि मान्छन् पनि, होइन? त यो करिब करिब कमनली कुनै पनि व्यक्तिलाई युज गर्दाखेरि त्यति धेरै केही फरक पर्दैन, किनकि आफूले आफूलाई महाबेकुफ मान्ने साथीले पनि जब तपाईँले यो भन्नुहुन्छ, मान्छेहरूले तपाईँलाई इज्जत गर्छन्, तपाईँको आदर गर्छन्, त सोध्छ होला कि अँ ठिकै छ भन्ने टाइपले, त यसमा बरु त्यति फरक पर्दैन। तैपनि तपाईँले कुनै कुनै जब प्रशंसा हुन्छ त्यति बेला चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँभित्र मान्छेहरूको शङ्का समाधान गर्ने गुण छ, अथवा कुनै व्यक्ति हुन्छ नि तपाईँसँग डिस्कसनमा लागेका हुन्छन्, अलिकति आफूले आफूलाई अलिकति होसियार मानेका हुन्छन्। अब के गर्ने त्यति बेला? तपाईँले एउटा प्रशंसा यसरी गर्न सक्नुहुन्छ कि साथी, यो बिचमा जुन तपाईँको कन्फिडेन्स मैले देखेँ, हालाकि तपाईँसँग उसले नेगेटिभ चर्चा गरिरहेको हुनसक्छ, नेगेटिभ डिस्कसन गरिरहेको हुनसक्छ, तैपनि तपाईँले के भनिदिनु हो कि सर, यो बिचमा जुन हाम्रो डिस्कसन भइरहेको छ, यो डिस्कसनले मैले के थाहा पाएको छु भने तपाईँभित्र मान्छेहरूको शङ्का समाधान गर्ने अद्भुत अभूतपूर्व गुण लुकेको मैले देखेको छु। एउटा तारिफ गरिदिनु भयो। यति तपाईँले तारिफ गरिदिने बित्तिकै बस नकेल तपाईँको हातमा आइहाल्छ, लगाम तपाईँको हातमा आइहाल्छ। ठिक छ नि? तपाईँ निकै नै मेहनती हुनुहुन्छ यदि तपाईँलाई यस्तो लाग्छ भने, किनकि सामान्यतया ओभरअल व्यक्तिहरू कोही खेतीपातीमा डुबिरहेका हुन्छन्, होइन? किनकि तपाईँको बिजनेसमा इन्ट्रेस्ट दिएको छैनन्, तर उनीहरूको आफ्नो काममा मेहनत गरिरहेको देख्न सक्नुहुन्छ कैयौँले, होइन? कैयौँले आफ्नो पसलको लागि मेहनत गरिरहेका हुन्छन्, कैयौँले जागिरको लागि बिल्कुल एकदम इमान्दार, 100% टाइममा पुग्ने, टाइममा आउने, एउटा पनि छुट्टी नलिने, यस्तो टाइपको तपाईँले देख्नुहुन्छ कसैलाई। त त्यस्तो व्यक्तिहरूलाई तपाईँले तारिफ गर्न सक्नुहुन्छ, सर तपाईँ निकै नै मेहनती हुनुहुन्छ, तपाईँको मेहनतको वास्तवमा म तारिफ गर्छु, होइन? त यो तरिकाले तपाईँले कसैको कम्प्लिमेन्ट दिन सक्नुहुन्छ। ध्यान राख्नुहोस्, प्रशंसा सच्चा हुनुपर्छ, झुटो अनि मनगढन्त हुनु हुँदैन। त्यस्तो भयो भने तपाईँको फेरि काम कुरो बिग्रिन सक्छ। त्यस्तै इन्भाइटेसन्सको अर्को थर्ड सी, यो अहिलेसम्म जति पनि भने मैले, पहिलो सी भने के? Conversation, second C compliment, third C curiosity. इन्भाइटेसनको क्रममा जहिले पनि तपाईँले व्यक्तिलाई जुन आफ्नो प्रोजेक्टको बारेमा अथवा जसको लागि पनि तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ र त्यसको लागि तपाईँले एक क्युरियोसिटी बनाउनु पर्ने हुन्छ। ठिक छ? एक जिज्ञासा ऊभित्र तयार गर्नुपर्ने हुन्छ। मतलब एक पर्दा हुन्छ नि, त्यो पर्दा कायम राख्नुपर्ने हुन्छ। यदि समयभन्दा पहिला पर्दा खुल्यो भने त्यो प्रोग्रामको भ्यालु हुँदैन। निश्चित टाइममा पर्दा खुल्नु पर्ने हुन्छ, समयभन्दा पहिला पनि होइन, समयभन्दा पछि पनि होइन। प्रोग्राम सुरु भइसक्यो तर पर्दा खुलेन, मजा आउँदैन। ठिक छ? प्रोग्राम सुरु हुन आधा घन्टा पहिला बाँकी छ, अझै पर्दा पहिल्यै खुल्यो, तैपनि काम हुँदैन। ठिक छ? त एक निश्चित कर्टेन तपाईँले बनाउनु पर्ने हुन्छ, एक क्युरियोसिटी ऊभित्र जगाउनु पर्ने हुन्छ। त त्यसको लागि तपाईँको लक्ष्य यो हो कि मान्छेलाई तपाईँको मिटिङमा आउनको लागि मनाउन सकियोस्। अल्टिमेटली तपाईँको लक्ष्य भनेको यो हुन्छ, उत्साह अनि जोसले भरिएको बातचित। ठिक छ? जहिले पनि ऊभित्र क्युरियोसिटी जगाउनको लागि तपाईँको फेसियल एक्सप्रेस, तपाईँ फोनमा कुरा गर्दै हुनुहुन्छ तर सामनेवाला व्यक्तिले तपाईँ मुस्कुराउनु भएको छ कि मुख फुलाएर कुरा गर्नु भएको छ, तपाईँभित्र उत्साह छ कि छैन, सहज रूपमा उसले भापेको हुन्छ, सहज रूपमा उसले अन्दाजा लगाएको हुन्छ, होइन? त सो त तपाईँले यो तरिकाले इन्भाइटेसन गर्न सक्नुहुन्छ। केही यहाँ एक्जाम्पल पनि लेखिएको छ, जस्तो उदाहरणको लागि उत्साह अनि जोसले भरिएको बातचित। नम्बर 1, एक्साइटमेन्ट व्यक्त गरेर। कसरी? रमेश, तपाईँ मान्नुहुन्न, तर म एक यस्तो व्यवसायमा जोडिएको छु जहाँ मान्छेहरू एक महिनामा यति पैसा कमाउँछन् कि जति अधिकांश मान्छेहरू पुरै एक सालमा कमाउँछन्। के हामी यो शनिबार बेलुका 7 बजे भेट्न सक्छौँ? That's all. एक उत्साहपूर्ण बातचित तपाईँको, ठिक छ। अब एउटा अर्को हुन्छ डाइरेक्ट प्रस्ताव, ठिक छ। डाइरेक्ट, अब डाइरेक्ट कसलाई गर्नुहुन्छ? जो तपाईँको पुरानो एकदम मिल्ने साथी, कलिग्स, स्टाफ, जोसँग तपाईँ एकदम घुलमिल हुनुभएको छ, त उसलाई फेरि तपाईँले डाइरेक्ट एप्रोच गर्न सक्नुहुन्छ। लाइक here, Sushil, मैले एक यस्तो व्यापार सुरु गरेको छु जहाँ मान्छेहरू निकै सफल भइरहेका छन्, म चाहन्छु तपाईँसँग यो व्यवसायमा जुड्नुहुनेछ, तपाईँ मसँग यो व्यवसायमा जुड्नुहुनेछ। तपाईँले के भन्नुभयो? डाइरेक्टली नै एप्रोच गर्नुभयो, प्रपोज गर्नुभयो उसलाई, किनकि त्यो व्यक्ति तपाईँको एक प्रकारले लङ्गोटु यारे भनिन्छ नि, एउटै थालमा भात खाएका टाइपका, एकैसाथ डन्डी बियो खेलेका, एकैसाथ गुच्चा खेलेका, यस्ता टाइपका साथीलाई तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ। सुशील, मैले एक यस्तो व्यापार सुरु गरेको छु जहाँ मान्छेहरू निकै सफल भइरहेका छन्, म चाहन्छु तपाईँ मसँग यो व्यवसायमा जुड्नुहुनेछ, के यसको बारेमा कुरा गर्नको लागि आज बेलुका 6 बजे मिल्न सक्छौँ? सिधा डाइरेक्ट एप्रोच, किनकि तपाईँको एकदम बिल्कुल मिल्ने साथमा खेलेको खाएको मान्छे छ भने उसलाई धेरै धेरै घुमाउरो पाराले भन्न पर्दैन। तपाईँले डाइरेक्ट मसँग तपाईँ जोड्दै हुनुहुन्छ, जुड्दै हुनुहुन्छ, किनकि यदि तपाईँको साँच्चै नै त्यो साथी हो भने उसले भेट्नको लागि पनि इन्कार गर्दैन। सो यस्ता साथीहरूलाई तपाईँले डाइरेक्टली नै एप्रोच गर्न सक्नुहुनेछ। त्यस्तै अर्को एउटा तरिका हुनसक्छ, के कसैलाई जान्नुहुन्छ, मतलब इन्डाइरेक्ट एप्रोच। अब तपाईँले डाइरेक्ट त्यो व्यक्तिलाई चाहिँ बिजनेसको बारेमा अथवा डाइरेक्टलाई इन्भाइट गर्दै हुनुहुन्न, तर इन्डाइरेक्टली तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ। लाइक this, के तपाईँ यस्तो कुनै व्यक्तिलाई जान्नुहुन्छ जो आफ्नो कामको साथमा अतिरिक्त पैसा कमाउन चाहन्छन्, त्यो पनि केवल फाल्तु समयलाई उपयोग गरेर? यति भनेर तपाईँ एकछिन स्टप हुनुहुन्छ, पज राख्नुहुन्छ बिचमा। के भन्नुभयो साथीलाई, आफ्नो साथीलाई जो पनि छ, के तपाईँ यस्तो कुनै व्यक्तिलाई जान्नुहुन्छ जो आफ्नो कामको साथमा अतिरिक्त पैसा कमाउन चाहन्छन्, त्यो पनि केवल फाल्तु समयलाई उपयोग गरेर? ठिक छ। त यति भन्ने बित्तिकै त्यो व्यक्तिले तपाईँलाई दुईटा प्रश्न गर्न सक्छ। नम्बर 1, यार छन त छ, यो हुन सक्छ। अनि अर्को यो भन्न सक्छ कि यार पहिला मलाई त भन के हो त्यो चिज, कुन व्यक्तिलाई पैसा चाहिँदैन आजको डेटमा, मलाई पनि त चाहिन्छ यार, मलाई त भन पहिला, उसले यस्तो भन्न सक्छ है। त यदि यो प्रश्न आउँछ भने फेरि तपाईँले तुरुन्त भन्न सक्नुहुन्छ, उसो भए शनिबार बेलुका 6 बजे हाम्रो घरमा भेटौँ न है, that's all. ठिक छ। त्यस्तै अर्को एउटा इन्भाइटेसनको अर्को पद्धति हुनसक्छ, पर्टिकुलर एक लोकेसनमा तपाईँ बिजनेस बिल्ड गर्दै हुनुहुन्छ, त्यो कन्भिन्सिङ पोइन्टलाई लिएर हैन। मानव उदाहरणको लागि तपाईँको अर्को कुनै सहरमा एउटा आफ्नो साथी छ, धेरै पहिलाको साथी, अथवा कहीँ बसमा हिँड्दै गर्दाको साथी, धेरै पहिलाको त्यस्तो साथी छ, र उसले तपाईँले एप्रोच गर्दै हुनुहुन्छ। कसरी? साथी, मैले भर्खर एउटा पार्ट टाइम बिजनेस सुरु गरेको छु, अब हामी तपाईँको क्षेत्रमा पनि यसलाई फैलाउँदैछौँ। ठिक छ साथी, मैले भर्खर एउटा पार्ट टाइम बिजनेस सुरु गरेको छु अथवा काम सुरु गरेको छु, अब हामी तपाईँको क्षेत्रमा पनि, तपाईँको जिल्लामा पनि यसलाई फैलाउँदैछौँ, के तपाईँ यसको फाइदा लिन चाहनुहुन्छ? अब एकछिन क्वेसन गरेर तपाईँ रोकिनु भयो। ठिक छ। त अफकोर्स हर व्यक्तिले प्राय प्राय, किनकि यदि कुनै मौका छ, अपर्च्युनिटी छ, अहिले तपाईँले त्यो अपर्च्युनिटी के हो स्पष्ट भन्नुभएको छैन। स्पष्ट हर चिज केवल फोनमा कहिल्यै पनि नभन्नु होला, ठिक छ नि? त तपाईँले केवल एक अपर्च्युनिटी छ, एक यस्तो काम मैले सुरु गरेको छु जुन पार्ट टाइम गर्न सकिन्छ, पार्ट टाइम मैले काम सुरु गरेको छु, जुन कामलाई म अब केही समयदेखि यो गरिरहेको छु, अब म तपाईँको क्षेत्रमा फैलाउँदैछु, के तपाईँ यसको फाइदा लिन चाहनुहुन्छ? त्यसपछि तपाईँलाई एकछिन रोकिनुहुन्छ, उसले भन्छ why not, फेरि तपाईँले उत्तर दिनुहुन्छ उसो भए आज बेलुका 5 बजे कहीँ भेटौँ न त, पर्टिकुलर एक ठाउँमा तपाईँले आज बेलुका अथवा भोलि तर जहिले पनि टाइम लिँदाखेरि ध्यान राख्नु होला, दुईटा टाइम, दिउँसो 3 बजे अथवा बेलुका 7 बजे, बिहान 8 बजे अथवा बेलुका 6 बजे, शनिबार अथवा आइतबार, कसै कसैको 2 दिन पनि यदि छुट्टी हुन्छ भने यसरी निश्चित लिएर, किनकि तपाईँसँग कहिले टाइम छ भन्यो भने उसले के भन्छ, सर टाइमकै त समस्या छ, टाइमै छैन। हर व्यक्तिलाई आजकल टाइम छैन, पैसो पनि छैन, टाइम पनि छैन, बुझ्नुभयो नि? यो एउटा बडो प्रब्लम छ आजको मान्छेहरूको, होइन? सो त कहिले पनि उनीहरूलाई यस्तो टाइपको हाइपोथेटिकल अप्सन नदिनु होला, एकदम करेक्ट, एकदम बिल्कुल स्ट्रेट फरवर्ड, केवल चोइस उसलाई दुईटा मात्र होस्। उसो भए स्याटरडे मिलौँ कि सन्डे मिलौँ, स्याटरडे बेलुका 6 बजे मिल्यौँ कि सन्डे बिहान 8 बजे मिल्यौँ, त एक्ज्याक्ट तपाईँले यसरी दुईटा अप्सन दिनुभयो भने त्यो व्यक्तिले दुईटा मध्ये एउटा अप्सन तपाईँलाई अवश्य दिन सक्छ, बुझ्नुभयो नि? त्यो हिसाबले नै फेरि उसले फोकस गरेको हुन्छ। त यसरी तपाईँले यो यसरी एप्रोच गर्न सक्नुहुन्छ। अर्को छ suggestion, opinion, taking opinion, suggestion, मतलब एक ओपिनियन लिनको हिसाबले अथवा केही सजेसन लिनको हिसाबले, केही सल्लाह लिनको हिसाबले तपाईँले एप्रोच गर्न सक्नुहुन्छ। कस्तालाई? जो व्यक्ति तपाईँभन्दा सिनियर हुनुहुन्छ, जो व्यक्ति तपाईँभन्दा उमेरले पनि पाएको छ, जो व्यक्ति तपाईँभन्दा धेरै इन्कम लिइरहेको छ, जो व्यक्तिको कारोबार तपाईँभन्दा ठुलो छ, त त्यस्तो टाइपका मान्ने गुन्ने समर्थ, हामीभन्दा अलिकति समर्थ व्यक्ति अथवा उमेरले अलिकति पाकेको जब कुनै पनि व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई जहिले पनि हामीले इन्भाइट गर्दाखेरिमा यसरी मैले माथि भनेका जति पनि छ त्यसरी गर्नुभयो भने सम्भव हुँदैन। किन? किनकि हर व्यक्तिसँग एक आफ्नो इगो हुन्छ, एक आफ्नो प्राउड हुन्छ, ठिक छ? आफ्नो जुन लेभल छ, आफ्नो जुन पद छ त्यो प्रति प्राउड हुन्छ। आफूभन्दा कनिष्ठ व्यक्तिले भनेको कुरालाई मैले किन सुन्ने भन्ने जस्तो टाइपको एउटा उनीहरूभित्र एक प्राउडनेस भएको हुन्छ, एक इगो भएको हुन्छ, ठिक छ? त यस्ता व्यक्तिहरूलाई हामीले जहिले पनि इन्भाइट गर्छौँ, त्यति बेला कसरी इन्भाइट गर्ने? जस्तो उदाहरणको लागि अब यहाँ मैले साथीको शब्द युज गरेको छु, तर तपाईँले कोही काकाको शब्द युज गर्न सक्नुहुन्छ, दाईको शब्द युज गर्न सक्नुहुन्छ, अथवा कोही पनि आफ्नो हिसाबले जो पनि मान्ने गुन्ने जो पनि छ त्यसको रूपमा तपाईँले सुझाव लिन सक्नुहुनेछ, होइन? मानौ मैले आफूभन्दा अलिकति सिनियर लेभलको साथीलाई मैले एप्रोच गर्दैछु, साथी मैले मेरो जागिरको साथमा एउटा शानदार व्यापार सुरु गरेको छु, यसमा मलाई तपाईँको सल्लाहको आवश्यकता छ, प्लिज के भोलि मेरोलाई दिउँसो 1 बजे अथवा बिहान 7 बजे अथवा बेलुका 5 बजे के तपाईँले समय निकालिदिन सक्नुहुन्छ प्लिज, फलानु ठाउँमा? That's all. बुझ्नुभयो नि के भन्ने? आफूभन्दा ठुला मान्छेहरूको लागि जब पनि हामीले एप्रोच गर्छौँ उनीहरूलाई डाइरेक्ट मैले यस्तो काम गर्दैछु मसँग जुड्नु त्यो होइन। के भन्ने? म यस्तो एउटा काममा जुडेको छु, म यस्तो काम सुरु गरेको छु, त्यसमा हजुरको सुझाव मेरो लागि निकै नै महत्त्वपूर्ण हुनेवाला छ, किनकि तपाईँसँग ठुलो अनुभव छ, तपाईँसँग एक म्याचुरिटी छ, तपाईँले यो देश दुनियाँको बारेमा धेरै थाहा गरिसक्नु भएको छ। प्लिज यदि तपाईँको यति कृपा भएदेखि साँच्चै नै म पनि सायद जीवनमा अगाडि बढ्न सक्थेँ होला, होइन? त यस्तो तरिकाले आफूभन्दा ठुला व्यक्तिलाई तपाईँले निमन्त्रण गर्न सक्नुहुनेछ, ठिक छ? This is the next approach. अब जब तपाईँले इन्भाइट गर्नुहुन्छ त इन्भाइट गर्दाखेरिमा कैयौँ साथीहरूले एउटा गल्ती गर्ने के हो भने, मानौ तपाईँले कसैलाई इन्भाइट गरिदिनु भयो, सही ट्याग तपाईँले समाउनु भयो कि साथी मैले एक यस्तो काम सुरु गरेको छु जुन तपाईँको क्षेत्रमा हामीले सुरु गर्दैछौँ, के तपाईँ त्यसको फाइदा लिन चाहनुहुन्छ अथवा तपाईँको सुझाव चाहन्छु, ये वो फलाना। अनि त्यो व्यक्तिले तपाईँलाई एग्री पनि गर्यो फोनमै, यस ठिक छ म आउँछु। अब तपाईँ त्यति बेला त्यसपछि जुन तपाईँको रेस्पोन्स छ it will be result oriented. यो चाहिँ तपाईँको रिजल्ट ओरिएन्टेड हुनसक्छ। कैयौँ साथीहरूले गल्ती गर्नु, जब उसले यस भन्छ नि, आउँछु भन्छ नि, फेरि तपाईँले के भन्नुहुन्छ, ओहो एकदम राम्रो छ, तपाईँ एक काम गर्नु, तपाईँसँग एउटा अर्को मान्छेलाई पनि साथमा लिएर आउनु है तुरुन्तै हामीले है। अनि फेरि अर्को के भन्न सक्छौँ, यसो गर्नु साथी, तपाईँ यसो साथमा नि 1000-2000 रुपियाँ यसो साथमा खल्तीमा हालेर पनि आउनु होला, होइन? यस्तो टाइपले। अनि फेरि तुरुन्त उसले आउँछु भनेपछि सर एक काम गर्नु, किनकि टाढाबाट आउँदै हुनुहुन्छ तपाईँ, 4-5 किलोमिटर टाढा छ, अब आइसकेपछि यदि तपाईँसँग 2000 रुपियाँ छ भने त जोइन गरेरै जानु, होइन भने त कमसेकम चिया पेस्तो किनेर जानु, सो यसो पकेटमा केही केही पैसाहरू हालेर आउनु, त यस्तो टाइपको, ठिक छ। अनि अर्को कुरो, उसले आउँछु भनेपछि ओ सर साँच्ची नै तपाईँ आउनुहुन्छ, really, oh my god, it is very wonderful, oh sir I am very thankful to you, एकदम गजब भयो, ये भयो सर, अब त गजब हुनेवाला छ, बस गजब भयो तपाईँको, त्यहीँनिर खत्तम भयो, बुझ्नुभयो? यहाँनिर तपाईँको कन्ट्रोल निकै नै जरुरत हुन्छ। यदि उस व्यक्तिले तपाईँलाई यस भनेको छ, बस that's all, अब तपाईँ नेक्स्ट आफ्नो तयारीमा लाग्नु। अर्को व्यक्तिलाई यदि इन्भाइट गर्नु छैन, अर्को व्यक्तिलाई इन्भाइट गर्नमा लाग्नु, अथवा यो व्यक्ति आउँदैछ भने उसलाई मैले बेस्ट के दिन सक्छु त्यसको लागि तयारीमा लाग्नु। अब कुनै पनि प्रकारको एक्स्ट्रा एक्साइटमेन्ट, एकदम धेरै उत्तेजना देखाउनु जरुरी छैन। यदि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नु भएन भने तपाईँको इन्भाइटेसन्स त्यहीँनिर फेरि आउँदा आउँदै, इन्भाइटेसन्स हुँदा आउँदै तपाईँको खत्तम भइसकेको हुन्छ, ठिक छ। So control your excitement during your invitations, okay? आफ्नो उत्तेजना तथा शक्तिमाथि नियन्त्रण राख्नु। अनि अब तपाईँलाई थाहा छ नि, जब तपाईँले यति भन्नुहुन्छ, कसैलाई इन्भाइट गर्दै हुनुहुन्छ, प्राय प्राय अधिकांश व्यक्तिहरूले तपाईँलाई के सोधेको हुन्छ भने, के मलाई अरू डिटेल भन्न सक्नुहुन्छ, यो के हो क्वेसन गरेको हुन्छ, यार मलाई अलिकति भन्न के हो यो, ठिक छ। अनि यो कम्पनी कुन हो, कहीँ यो जोड्नी खाले त होइन। अब तपाईँलाई यदि उसले यो जोड्नी खाले त होइन भनिदियो भने फेरि तपाईँको तुरुन्तै, अहिलेसम्म त एकदम उत्साहमा बोल्नु भएको थियो, तुरुन्तै तपाईँको फोनमा नै तपाईँको बिस्तारै बिस्तारै लब्ज डाउन हुन थाल्छ। ए भगवान्, यसले त क्वेसन यस्तो गरिदियो, यसले त मेरो मुटुमा नै हान्यो भने जस्तो क्या, होइन? तपाईँको ठ्याक्कै चोट पारेको हुन्छ, यसले घायल बनाइदिइसकेको हुन्छ, बुझ्नुभयो नि? किनकि उसले तपाईँलाई यस्तो सोधिदियो, त्यही जोड्नेवाला काम त होइन। अनि त्यसो फेरि तपाईँ पनि के भन्नुहुन्छ, अँ यार जोड्ने त जोड्ने नै हो, तर तैँले सोचे जस्तो जोड्ने चाहिँ होइन, होइन? यस्तो टाइपले जवाब दिने कोसिस गर्छौँ। ध्यान राख्नु होला, कहिल्यै पनि यदि उसले चाहे जे पनि भन्छ त्यति बेला केही पनि होइन, जोड्ने बिना जोडेर त काम केही पनि हुँदैन। तैपनि यो प्रोजेक्ट यति सानो प्रोजेक्ट होइन कि म तपाईँलाई अहिले फोनमा डिटेल्समा बताउन सकौँ। सो तपाईँले यसको बारेमा पुरा पुरा जानकारी होस्, त्यो कारणले त हामी भेट्दैछौँ। त यो तरिकाले तपाईँले जवाब दिन सक्नुहुनेछ। त्यो उसले जब पनि डिटेल्सको बारेमा सोध्छ, न कुनै प्रोडक्ट्सको बारेमा तपाईँले जानकारी दिने हो, न तपाईँले कम्पनीको बारेमा, न कुनै प्लानको बारेमा, नथिङ, जस्ट केवल एक हेल्थ अनि वेल्थ, स्वास्थ्य अनि समृद्धि बनाउनुको दिशामा एक शानदार प्रोग्राम छ, शानदार प्रोजेक्ट छ। यसलाई कन्डक्ट गर्नको लागि एक शानदार लिडर आउँदै हुनुहुन्छ, फलानु लेभलमा हुनुहुन्छ, ढिम्काना यस्तो टाइपले होइन। त्यो लेभलको पनि नभन्दा हुन्छ, लेभल भन्ने बित्तिकै फेरि त यही हो भन्ने जस्तो हुन्छ कि एक शानदार लिडर जोसँग एक गजबको अनुभव छ, 5 सालको अनुभव छ, 6 सालको अनुभव छ, ठिक छ नि। त त्यस्तो अनुभवी व्यक्ति यो बिचमा आउँदै हुनुहुन्छ। त यो तरिकाले तपाईँले भन्न सक्नुहुन्छ। तर कहिल्यै पनि कम्पनी, प्रोडक्ट्स अनि प्लान, यो तिनै चिजको बारेमा कहिल्यै पनि तपाईँले फोनमा नै जानकारी गराउनु हुँदैन। त यो सम्पूर्ण प्रश्नको सही जवाब हाम्रो राम्रोसँग मिटिङमा नै मिल्नेछ। उहाँ यसको कुशल व्यक्तित्व उपस्थित हुनुहुन्छ, एक एक्सपर्ट हुनुहुन्छ, उहाँको माध्यमबाट नै तपाईँले जानकारी पाउन सक्नुहुनेछ। That's all. यति भनेर तपाईँले फोनलाई राखिदिन सक्नुहुनेछ। अर्को छ लास्टमा कमिटमेन्ट, किनकि तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ त मिटिङको लागि, ठिक छ। अब तपाईँले ऊबाट एक फाइनल कमिटमेन्ट लिन सक्नुहुनेछ। ध्यान राख्नुहोला, कमिटमेन्ट लिन जरुरी छ, ठिक छ। त तपाईँले स्पष्ट भन्न सक्नुहुन्छ, सर यो तपाईँको लागि पनि सबैको लागि निकै नै महत्त्वपूर्ण समय हो, जुन समय तपाईँले फिक्स गर्नुभएको छ। त सर मैले डायरीमा तपाईँको नाम नोट गरेँ, किनकि कैयौँ यस्ता प्रोग्राम्सहरू त्यो हिसाबले हामीले निश्चित गर्नुपर्ने हुन्छ। सो तपाईँको नाम मैले नोट गरिसकेँ, प्लिज तपाईँ एकदम समयभन्दा 10 मिनट पहिला आउने कोसिस गर्नुहोला। त यसरी तपाईँले एक ऊबाट कमिटमेन्ट लिन सक्नुहुन्छ। कमिटमेन्ट लिइसकेपछि तपाईँको इन्भाइटेसनको क्रम पुरा भएको हुन्छ, ठिक छ। त यसरी 5 सिजलाई प्रयोग गरेर तपाईँले एक व्यक्तिलाई इन्भाइट गर्न सक्नुहुनेछ। नम्बर 1 थियो कन्भर्सेसन, ठिक छ। अनि नम्बर 2 थियो के? कम्प्लिमेन्ट। के थियो? एकपटक फेरि हेर्नु है, यसलाई कण्ठ गर्नु होला पुरा। Number 1 conversation, compliment, curiosity, control अनि कमिटमेन्ट। ठिक छ? Conversation, compliment, curiosity, control, commitment. किनकि अगाडि जब तपाईँ एज अ लिडर अरू कसैलाई बताउँदै हुनुहुन्छ त त्यति बेला यो सबै चिज तपाईँलाई आओस्, त यो तपाईँले कण्ठ गर्ने हो के गर्ने हो ध्यान राख्नु होला। कन्भर्सेसन, कम्प्लिमेन्ट, क्युरियोसिटी, कन्ट्रोल अनि कमिटमेन्ट, यसको साथमा तपाईँले आफ्नो कन्भर्सेसनलाई, आफ्नो इन्भाइटेसनको क्रमलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। त्यसपछि अर्को चरण छ, नेक्स्ट पाँचौँ कदम छ मिटिङ। किनकि अब व्यक्तिलाई इन्भाइट गर्नुभयो, त्यसपछि तपाईँले मिटिङ गर्नुहुन्छ। अब मिटिङ गर्दाखेरिमा केही चिजमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कैयौँ साथीहरूले इन्भाइट गर्नुहुन्छ, इन्भाइट पनि राम्रो, इन्भाइटेसन पनि राम्रो भयो, साथीहरू पनि पुरा आउनुभयो, जति उहाँहरूले बोलाउनु भएको थियो उति आउनुभयो। अनि अर्को कुरो ध्यान राख्नु होला, एउटा सिद्धान्त इन्भाइटेसनको क्रममा के नभुल्नु भने, यदि सामान्यतया डाइरेक्ट सेलिङको एक एभरेज, अहिलेसम्मको एक एभरेज भनेको यदि तपाईँले 10 व्यक्तिलाई बोलाउनु भएको छ भने लगभग एभरेज 6 व्यक्ति लमसम तपाईँको मिटिङमा आउन सक्छ। 6 व्यक्ति मध्ये 4 व्यक्तिले तपाईँलाई ध्यानपूर्वक सुनेको हुन्छ, अनि त्यो 4 व्यक्ति मध्ये पनि 2 व्यक्तिले बिजनेसलाई बुझेर जोइन गरेर तपाईँसँग एज अ लिडर काम गर्न सक्छ। ठिक छ? सो कहिले पनि मैले जसलाई बोलाएँ त्यो आएन भनेर मन कहिले पनि दुखी नगर्नुहोला, किनकि हाम्रो जीवनमा यस्ता यस्ता घटनाहरू पनि घटित भए। बकाइदा होटलमा बुक गर्यो, होटल बुक गर्यो, रुम बुक गर्यो, हैन, हल बुक गर्यो, अनि इन्भाइटेसन पर्पर, तर हलभित्र पस्दाखेरिमा त एउटा दुईटा मान्छे मात्र। यस्तो पनि कैयौँ पटक हामीले फेस गर्यौँ। सो केही फरक पर्दैन। This is the process to success. त यसलाई प्रोसेस मान्नु, आफ्नो गल्ती नमान्नु, ठिक छ? अब यहाँ प्रश्न उठ्दैछ मिटिङमा के के ध्यान दिनुपर्ने हुन्छ। मिटिङ गर्नुभन्दा पहिला, मिटिङ गर्दा अनि मिटिङ गरेपछि। नम्बर 1, मिटिङ गर्नुभन्दा पहिला तपाईँले 1 नम्बरमा त try to be in your actual dress up. जो कम्पनीको आफ्नो एक ड्रेसअप छ, तपाईँको युनिफर्म छ, त्यो युनिफर्ममा उपस्थित हुने कोसिस गर्नु, ठिक छ? सकभर प्रयत्न गर्नुपर्छ कि तपाईँ आफ्नो एकदम युनिफर्ममा पुग्नु अनि राइट टाइममा पुग्नु, समयभन्दा पहिला पुग्नु, राइट टाइममा पुग्नु, समयभन्दा पहिला पुग्नु, राइट टाइममा नै। राइट टाइम भनेपछि त राइट टाइममा त को आउँछ? तपाईँको पार्टिसिपेन्ट आउँछ। यदि तपाईँले मिटिङ लिँदै हुनुहुन्छ भने तपाईँ पहिला पुग्नुपर्ने हुन्छ, कमसेकम 15 मिनट पहिला। किन? किनकि त्यो बिचमा तपाईँले आफ्नो त्यसमा तपाईँको बोर्डहरू छ कि छैन, अथवा लेख्नेको लागि केही पेनहरूको व्यवस्था छ कि छैन, बोर्ड मार्कर छ कि छैन, अथवा यदि तपाईँको प्रोजेक्टरको व्यवस्था छ भने इलेक्ट्रिकको व्यवस्था छ कि छैन, एक्सटेन्सनको व्यवस्था छ कि छैन, प्रपरली ठाउँ जुन ठाउँबाट हामीले फोकस दिन चाहन्छौँ त्यो सम्पूर्ण व्यवस्था छ कि छैन, अथवा यदि तपाईँले होम मिटिङ गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो कोठाभित्र यदि मान्छेहरूलाई बोलाउँदै हुनुहुन्छ अथवा हलमा बोलाउँदै हुनुहुन्छ भने कुन चाहिँ दिशामा एरेन्ज भएको छ, कुन चाहिँ दिशामा स्टेज बनाउने, कुन चाहिँ दिशामा तपाईँको अडियन्सलाई बसाउने, त यो सबै चिजहरूलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। उदाहरणको लागि एउटा हल छ, हलको मुख्यमा तपाईँ बोर्ड लगाउनु भयो, ठिक छ, अनि पछाडि ढोकाभन्दा धेरै पछाडिपट्टि चाहिँ पब्लिक बस्ने छ। त बार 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 कुनै पनि नयाँ व्यक्ति जब आउँछ, हर व्यक्तिको फोकस उतातिर जान्छ बार बार, अनि तपाईँको पनि फोकस आउट भइरहन्छ। यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। त तपाईँको सिचुएसन, तपाईँको बोर्ड कहाँनिर हुनुपर्छ? बिल्कुल लास्टमा, जहाँ गेट छ, इन्ट्री गेट छ, इन्ट्री गेटको यदि पूर्वमा तपाईँको इन्ट्री गेट छ भने पश्चिम साइडमा तपाईँको स्टेज हुनुपर्छ, त्यहाँ बोर्ड हुनुपर्छ। किन? किनकि पछाडि आएका व्यक्तिहरू पछाडिबाट आएर आरामले बसेका हुन्छन्। अगाडिका कुनै पनि व्यक्तिहरूलाई पछाडि कोही पनि आएको बेलामा त्यस्तो ध्यान डाइभर्ट हुँदैन, ध्यान यताउता भड्किएको हुँदैन। त यो कुरालाई तपाईँले मिटिङभन्दा पहिला ध्यान दिनुपर्ने छ। नम्बर 1 के के भने मैले, तपाईँको ड्रेसअप कस्तो छ, अर्को हलको सिचुएसन कस्तो छ, प्रोजेक्टर अथवा जे पनि तपाईँसँग चाहे तपाईँको टुल्स होस्, चाहे तपाईँको क्याटलग्स होस्, अथवा चाहे
छैन के खराबी को कम्प्युटर बिग्रिया।
गजब गजब होइन, चाहे तपाईँको क्याटलग्स होस् अथवा चाहे कुनै कुनै प्रकारको प्लान बुक्स होस्, अथवा बोर्ड चाहिन्छ भने कुनै बोर्डको व्यवस्था, अथवा केही प्रोडक्ट्सको बारेमा डेमो राख्न चाहनुहुन्छ भने प्रोडक्ट्सको डेमो, यदि फ्ल्याक्स ओइलको डेमो देखाउँदै चाहनुहुन्छ भने फ्ल्याक्स ओइल अनि थर्माकोल, ठिक छ। त त्यस्तै अन्य कुनै पनि प्रोडक्ट्सको डेमो देखाउँदै हुनुहुन्छ भने त्यही प्रकारको तपाईँले व्यवस्था पहिले नै गर्नुपर्ने हुन्छ। मिटिङ गर्दाखेरिमा ध्यान राख्नुहोला, समयलाई ध्यान राख्नुपर्ने हुन्छ, शब्दलाई ध्यान राख्नुपर्ने हुन्छ, स्विट एन्ड सिम्पल, ठिक छ। मतलब यस्तो शब्द अनि समयलाई प्रयोग गर्नुपर्ने हुन्छ। हर व्यक्तिले सोचोस् कि यार यो त यति समयमा अनि यति सजिलोसँग यस्तो तरिकाले गर्न सकिँदो रहेछ, त यो पनि मैले पनि गर्न सक्छु। त स्विट एन्ड सिम्पल बनाउने कोसिस गर्नुपर्ने हुन्छ। अनि अर्को, मिटिङ गरिसकेपछि कैयौँ साथीहरूले मिटिङ गरिसकेपछि के सोध्नुहुन्छ भने नयाँ प्रोस्पेक्टलाई कि आजको मिटिङ कस्तो लाग्यो। अब कस्तो लाग्यो भनेर तपाईँले सोध्नुभयो भने कि उसले कहिलेकाहीँ बाइचान्स यस्तो भनिदिन सक्छ कि मलाई त त्यति ठिक लागेन। अब मलाई त त्यति ठिक लागेन भनिदियो भने फेरि तपाईँभित्र नै अटोमेटिक कन्फिडेन्स डाउन भएको हुन्छ, बुझ्नुभयो नि। सो हमेसा मिटिङ पछि नम्बर 1 त जति पनि आफूले बोलाएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग कमसेकम 5 मिनटको समय स्पेन्ड गर्नु, होइन। त यो पुरै इन्टायर प्रोग्राममा तपाईँलाई कुन चाहिँ पार्ट बेस्ट लाग्यो, प्रोडक्ट्सको पार्ट बेस्ट लाग्यो कि प्लानको पार्ट बेस्ट लाग्यो कि तपाईँको प्रोफाइलको पार्ट चाहिँ बेस्ट लाग्यो। यदि उसले प्रोडक्ट्सको बारेमा प्रोडक्टवाला चाहिँ पार्ट राम्रो लाग्यो, यसको मतलब he will be your best consumer, त्यो तपाईँको कन्ज्युमर हुन सक्छ। यदि कसैले प्लान राम्रो लाग्यो भन्यो भने तपाईँलाई इजिली थाहा हुन्छ कि यो व्यक्ति भविष्यमा मसँग मिलेर काम गर्न सक्छ, किनकि हाम्रो प्लानको पार्ट भनेको काम हो, बुझ्नुभयो नि। त यसरी तपाईँले मिटिङ पछि क्वेसन गर्न सक्नुहुन्छ, तर कहिल्यै पनि कस्तो लाग्यो भनेर चाहिँ नसोध्नु। के सोध्ने? यो पुरा इन्टायर प्रोग्राममा, इन्टायर मिटिङमा तपाईँलाई प्रोग्रामको प्रोडक्ट्सवाला पार्ट राम्रो लाग्यो कि प्लानवाला पार्ट राम्रो लाग्यो, यति यस्तो टाइपले यदि क्वेसन गर्नुभयो भने, किनकि उसलाई नराम्रो भन्ने तपाईँले अप्सनै दिनुभएको छैन, तपाईँले अप्सन दिनुभयो यो राम्रो लाग्यो कि वो राम्रो लाग्यो, डेफिनेटली उसले एउटा कुनै न कुनै भन्न सक्छ। त यो हिसाबले मिटिङ गरेपछि तपाईँले अलिकति सोध्नु पर्ने हुन्छ। यो रह्यो हाम्रो पाँचौँ कदम। त्यसपछि अर्को कदम छ छैटौँ कदम, सामूहिक कार्य गर्नु। किनकि यो टिमवर्कको बिजनेस हो, एक आपसमा मिलेर नै तपाईँले काम गर्नुपर्ने हुन्छ। कतै पनि तपाईँले सुन्नुभएको होला, एउटा बेस्ट खेलाडी जस्तो के अरे यो फ्रान्सको एक प्लेयर थियो एम्बाप्पे, के भन्छ मलाई अलिकति नाम एक्ज्याक्ट थाहा छैन, तपाईँहरूलाई थाहा छ होला, एम्बाप्पे लमसम यस्तै के भन्छ। त he was the best player, I think उसले गोल्डन बुट पनि प्राप्त गरेको थियो। उसले लगातार एक्लैले 3-4 गोल पनि हानेको थियो, बट तैपनि उसको टिम किन हार्यो? किनकि टिम वर्क राम्रोसँग भएन, बाँकी टिमले राम्रोसँग काम गरेन। So team work will be the game changer for you. तपाईँको लागि, तपाईँको गेमको लागि गेम चेन्जिङ हुनसक्छ टिम वर्क। एक व्यक्ति एक्सपर्ट हुनसक्छ, तर टुर्नामेन्ट जित्नको लागि चाहिँ के हुनुपर्छ? टिम पुरा एक्सपर्ट हुनुपर्ने हुन्छ, टिम वर्कको साथमा काम गर्नुपर्ने हुन्छ, ठिक छ नि। त यो टिमवर्कको बारेमा कैयौँ यस्ता उदाहरणहरू छन्, कहिलेकाहीँ फेरि पछि यसको बारेमा चर्चा गर्नेछौँ। त एनिवे तपाईँले ओभरअल, किनकि यो बिजनेस 7 पिँढीको लागि हो, त एक आपसमा टिममा सही तरिकाले मिलेर अगाडि बढ्नु भयो भने नै यो राम्रो हुन्छ, किनकि यो टिमवर्कको काम हो। त्यसपछि अन्तिम काम छ, त्यो हो follow up. Follow up. If you follow the system, you will go up. If you follow the upline, you will go up. If you follow the characters and discipline, you will go up. If you follow the ethics, you will go up. If you follow the everything, if you will go up, up, up. यदि जुन टिमलाई तपाईँले ल्याउनु भएको छ, जसलाई केही प्रोडक्ट्स दिनुभएको छ, जसलाई प्लान दिनुभएको छ, जसलाई प्रोजेक्टको बारेमा बताउनु भएको छ, जोसँग तपाईँले केही न केही रिलेसन बिल्ड गर्नुभएको छ, त उनीहरूसँग तपाईँ निरन्तर रूपमा लगातार फलो अपमा रहनु, फलोअपमा रहनु। 24 घन्टा प्लान देखाइसकेपछि 24 घन्टाभित्र तपाईँले फलो गर्नै पर्ने हुन्छ। अनि त्यसपछि यो बिजनेसमा तपाईँ एक लिडर भइसकेपछि अन्तिम रहने काम भनेको फलोअप नै हो। उनीहरूसँग एक ह्याबिट्सको साथमा एक रिलेसन बिल्ड गर्दै तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। त डेफिनेटली तपाईँ जब फलोअपमा रहनुहुन्छ तपाईँको business will be up up up. सफलता तपाईँको आफ्नो कारणले हो, कसैलाई न यसको दोष जान्छ न त्यति ठुलो श्रेय जान्छ। ध्यान राख्नु ल, यदि सफलतालाई निरन्तर कायम राख्न चाहनुहुन्छ भने दोषलाई हमेसा आफूभित्र लिनु, दोषलाई आफूभित्र, दोष आफूले लिनु अनि श्रेयलाई तुरन्त अर्कोलाई सिफ्ट गरिदिनु। This is the secret of success. This is the consistent secret of success. बुझ्नुभयो के? दोषलाई तुरन्त आफूले लिनु अनि श्रेय आउने बित्तिकै अरूलाई ट्रान्सफर गरिदिनु। ठिक छ? त जिन्दगीमा निरन्तर सफल हुने एउटा महत्त्वपूर्ण यो सूत्र हो। सो त अल्टिमेटली सफलता तपाईँको आफ्नो कारणले हो, आफूले आफूलाई तपाईँले तयार गर्नुपर्ने हुन्छ। त डेफिनेटली यहाँ तपाईँको सफलताको लागि धेरै धेरै शुभकामना छ। Wish you well. Thank you very much.